यतिको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी कसरी छ मासु यहाँ? तपाईँको नाम भन्ने दिदी? ल भिडियो चाहिँ हेर्नु है। यसरी हेर्नु ताजा ताजा सब्जीहरू। हजुर, ए हेर्नु भएको छ भिडियो? ए
बोल्न त बोलिन्छ मान्छे, यता देख्न पाइँदैन।
बोल्ने न्युमै आउनुभयो क्या बजार?
बोल्ने न्युमा।
80 र 3। आम्मामा, यो उमेरमा पनि व्यापार गर्दै हुनुहुन्छ? यसरी। पावाको? आमा पावाको 250। 3000को खुकुरी है यो। सिरुपाती खुकुरी। रवि तेजा, ल रवि तेजाको भिडियो चाहिँ शनिश्चरे बजार, खुदुनाबारी बजारको भिडियो हेर्नु होला। शनिश्चरे बजारको भिडियो चाहिँ एकदमै भाइरल छ। कच्चा कच्ची बोलेरोहरू चाहिँ यहाँनिर यातायातको साधन चाहिँ यसरी मान्छेहरू झुन्डेर सर गइरहेको छ। यो बाटो चाहिँ तपाईँहरू सिधै इलाम पुग्न सक्नुहुन्छ। हेलो साथीहरू, welcome back to my channel Sewaro. नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने दिनको 3:30 भएको छ साथीहरू। र आज चाहिँ भने म बजारहरू, हाट बजारहरू घुम्ने क्रममा चाहिँ तपाईँहरूकै कमेन्ट बक्समा हेरेर चाहिँ बजारको नाम हेरेर चाहिँ म आज आएको छु साथीहरू। फर्स्ट टाइम एक्सप्लोरिङ गर्दैछु म इलामको हाट बजार, शुक्रबारे हाट बजार। शुक्रबारे हाट बजार चाहिँ हरेक हप्ताको शुक्रबार लाग्छ भने यो चाहिँ ठ्याक्कै झापा र इलामको बोर्डरमै पर्छ। र शुक्रबारे बजार आउने लोकेसन भन्नुपर्दा सुरुङ्गाबाट 15 किलो माथि पर्छ भने दुर्गापुरबाट पनि आउन सक्नुहुन्छ भने बिर्तामोडबाट धुलाबारी हुँदै पनि आउन सक्नुहुन्छ। र म चाहिँ आएको थिएँ सुरुङ्गा पुलबाट ठ्याक्कै उत्तरतर्फको बाटो 15 किलोमिटर माथि सुखानी हुँदै, सुखानी पार्क हुँदै जङ्गलै जङ्गलको बाटो आएको थिएँ साथीहरू। र तपाईँहरू चाहिँ उता बिर्तामोडबाट पनि आउन सक्नुहुन्छ भने बिर्तामोड धुलाबारी, शनिश्चरे धुलाबारी हुँदै आउन सक्नुहुन्छ भने यता दुर्गापुरबाट पनि आउन सक्नुहुन्छ। र बिर्तामोडबाट पनि त्यही 15-16 किलोमिटरको डिस्टेन्समा पर्छ होला साथीहरू यो शुक्रबारे बजार चाहिँ। अब चाहिँ भने सिधै शुक्रबारे बजार एक्सप्लोर गर्न जाऊँ। भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र धेरैजना साथीहरूले चाहिँ भिडियो मात्रै हेरिदिनुहुन्छ, प्लिज सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। तपाईँहरूको सब्सक्राइबले चाहिँ मलाई धेरै हौसला मिल्छ र त्यो हौसलाको साथ चाहिँ म हाट बजारहरू घुम्ने गर्दछु साथीहरू। त्यसैले सब्सक्राइब चाहिँ नभुलिकन गरिदिनु होला साथीहरू। यति भन्दै अब चाहिँ सिधै शुक्रबारे हाट बजारतर्फ लागौँ। तपाईँहरू यो बाटो चाहिँ सिधै इलाम पुग्न सक्नुहुन्छ भने यहाँ चाहिँ यस्तो खालको एउटा गेट पनि रहेको छ। ठ्याक्कै शुक्रबारे बजारको ठ्याक्कै अगाडि चाहिँ यो गेट रहेको। तपाईँहरू यो बाटो सिधै इलाम पुग्न सक्नुहुन्छ। इलाम चाहिँ यहाँबाट 40 किलोमिटर जति टाढा रहेको छ र यो अगाडि चाहिँ ठ्याक्कै शुक्रबारे बजार रहेको छ। यहाँ चाहिँ राँगा पशु बजार पनि लाग्दो रहेछ साथीहरू। म सबै कुराहरू बुझ्नेछु। आज चाहिँ भने म यहाँको शुक्रबारे हटिया एक्सप्लोर गर्न गइरहेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ शुक्रबारे बजार चाहिँ आइपुगिसकेको छु। र शुक्रबारे बजार चाहिँ हरेक हप्ताको शुक्रबार नै लाग्छ भने शुक्रबारे चाहिँ तपाईँहरूले यस्तो देख्नुहुन्छ यहाँ बाहिरबाट चाहिँ। र अब चाहिँ यहाँ अगाडि भने म हटिया एक्सप्लोर गर्नेछु। शुक्रबारे हटिया छ, कत्रो लाग्दो रहेछ। र यहाँको मुख्यतया के विशेषताहरू छन्, यो बजारको इम्पोर्टेन्ट चिजहरू के के देख्न पाइन्छ त्यो तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। यतापट्टि चाहिँ तपाईँहरूले देख्नुहुन्छ पोर्क, बङ्गुरको मासु। यसरी कसरी छ मासु यहाँ? 500 रुपियाँ किलो है। यस्तो देख्नुहुन्छ, टक्क कटिङ गर्दैछ बङ्गुरको मासु चाहिँ। दुईवटा बङ्गुरको मासु रहेछ भने यतापट्टि चाहिँ तपाईँहरूले हाट बजार देख्नुहुन्छ, शुक्रबारे हाट बजार। यहाँ चाहिँ भने राँगाको मासु रहेछ। राँगाको मासु कसरी छ? 450 है। यसरी देख्नुहुन्छ भने यतापट्टि चाहिँ तपाईँहरूले हाट बजार घुम्न सक्नुहुन्छ, शुक्रबारे हाट बजार। अब भने सिधै शुक्रबारे यहाँ जाम भएछ गाडीले गर्दाखेरि, त्यहाँबाट शुक्रबारे बजार चाहिँ तपाईँहरू छिर्न सक्नुहुन्छ। यहाँबाट यो रोड चाहिँ यता इलाम पुग्न सक्नुहुन्छ तपाईँहरू। यो बाटो चाहिँ यहाँबाट इलाम चाहिँ 40 किलोमिटर जति टाढा पर्न जान्छ। र यो बन्दा यस्तो धेरै छ बन्दाको यहाँ। आहा, यसरी हेर्नु ताजा ताजा सब्जीहरू। कसरी हो काउली?
काउली 30 रुपियाँ।
यो चाहिँ?
30 रुपियाँ यो, 20 रुपियाँ यो।
30 रुपियाँ यो, 20 रुपियाँ।
सस्तो सब्जी आयो, सब्जी
यस्तो र फलाफल छ यहाँनिर। यस्तरी लागेको छ यहाँको शुक्रबारे हटिया चाहिँ। यहाँ देख्नुहुन्छ तपाईँहरूले ओखतीहरू, जडीबुटीहरू, च्याउ पनि आहा फ्यालाफाल रहेछ च्याउ पनि यहाँ त। कसरी छ च्याउ? च्याउ 100 रुपियाँ केजी। च्याउको मूल्य चाहिँ घटेर यहाँ बयर पनि राख्नु भएको रहेछ। कसरी लाउनु भाग बयरको?
10 रुपियाँ।
10 रुपियाँ भाग। भोगटे चाहिँ कसरी हो?
यो 40, 50 भनेको 40।
40, 50 भनेको 40 दिनुभयो है। यहाँ चाहिँ आँटीले पुरै ओखतीहरू राख्नु भएको रहेछ। यस्तो लागेको छ शुक्रबारे बजार चाहिँ। यहाँ चाहिँ बदाम भुट्दै हुनुहुन्छ। कसरी हो बदाम? 150। भर्खर भुट्दै हुनुहुँदो रहेछ है। तर देख्नुहुन्छ तपाईँहरूले शुक्रबारे बजार चाहिँ। यहाँ प्याजीहरू पनि पाक्दैछ पुरै।
यसरी ल प्याजी चाहिँ, प्याजी कसरी अङ्कल? प्याजी कसरी हो? गोटाको 5? प्याजी आलु चपको लागि नि यहाँ रेडी हुँदैछ। आलु चप पनि 5 रुपियाँ गोटै हो? कसरी? 20 को 3वटा है आलु चप चाहिँ। यसरी ल आलु हेर्नुहोस् यहाँ कति छ नयाँ आलुहरू चाहिँ। कसरी रहेछ यहाँ चाहिँ आलु? कसरी भाइ आलु? यो त 100 को अढाई, रातो चाहिँ 100 को अढाई। ए यो चाहिँ पुरा किरानाको आइटम रहेछ। कहाँसम्म लाग्दो रहेछ यो बजार चाहिँ? कहाँसम्म लाग्छ अङ्कल यो बजार? यस्तो पनि लाग्छ? ए ठिकै छ। यतिबाट यतिको भिड रहेछ, सानो लाग्दो रहेछ सानो ठाउँको बजार। ल यतापट्टि अलिकति भिडभाड देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ प्याज टमाटर लसुन रहेको छ भने टमाटर यतापछि मिल पनि रहेको रहेछ साथीहरू। यतिको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले शुक्रबारे बजार चाहिँ। लसुन चाहिँ कसरी हो? लसुन आधी किलो 150 है। ल यतापट्टि चाहिँ पुरै कपडाको लाइन रहेको छ। यो लाइन चाहिँ ठक्क यता मुढाको त पुरै लाइन पो रहेछ त। जाडोको कपडाहरू घुम्दै हुनुहुन्छ भने यहाँ चाहिँ सीद्रा पनि राख्नु भएको रहेछ अङ्कलले। कसरी छ सीद्रा अङ्कल?
यो पावा 200,
पावा 200। यो चाहिँ कुन हो?
यो 250
250 रुपियाँ केजी।
पावाको,
पावाको? आमा पावाको 250। यो चाहिँ
यो पावाको 300,
पावाको 300 है। त्यो झन् महँगो।
महँगो। यो 250,
ए 250। यो चाहिँ
यो 300, यो 300, यो 200, 200।
300, 300 है। यो 200 भनेको भनेको भन्नुभयो अङ्कलले चाहिँ। ल यस्तरी यतापट्टि अलिकति भिड छ भने यतापट्टि पनि थोरै भिड छ साथीहरू। साग ओइलिएछ यहाँनिर यसरी। सुन्तला हो, सुन्तला हो कसरी? 150 रुपियाँ केजी सुन्तला। अह यो अर्कै खालको सुन्तला छ। स्याउ चाहिँ कसरी छ यहाँ? स्याउ चाहिँ कसरी छ? 250 रुपियाँ किलो स्याउ छ है। ल प्याजमा चाहिँ यति धेरै भिड छ। प्याज कसरी हो? 80 रुपियाँ केजीको 80 रुपियाँ। तलभन्दा 5 रुपियाँ महँगो रहेछ यहाँ। एहो यहाँ त छिर्न त अलि अप्ठ्यारै भयो त। ल यता परसम्म लागेको रहेछ बजार चाहिँ। यहाँ पनि देख्नुहुन्छ सबैले सीद्रा चाहिँ भने यसरी यो चोकमा चाहिँ अलिकति भिडभाड रहेको छ। यहाँ पनि छ रातो सेतो आलु चाहिँ। कसरी रातो आलु? 100 को अढाई। सेतो चाहिँ? ए सेम हो यहाँ चाहिँ। ए यसरी यहाँनिर अलिकति भिड छ यतिखेर। साँझको 4 बज्न लागेको छ, 4 बजे भन्दा नि भयो। आमाले यहाँ बेसार राख्नुभएछ। कसरी दिनुभयो बेसार आन्टी?
100 हो नानी, घरमै
घरमै फलाउनु भएको बेसार? ए कतिवटा बेच्नुभयो त आज?
कोही कति पोका बेचेको, 15-16 पोका ल्याएको,
कति पोका ल्याउनु भएको थियो? 15-16 पोका भने चाहिँ 2 4 6
15-16 पोका ल्याएको।
ए 9 पोका जति बेच्नु भएछ।
त्यस्तै बेचेँ होला। ओ के गर्नु त अब बसी बिहालो बुढा मान्छे त हाँस्न बोल्न पाइन्छ भाइ, घरमा बोल्न पाइँदैन।
अँ तर यत्रो उमेरमा पनि घरमा बोल्नु पाउनुहुन्न?
अब बोल्न त बोलिन्छ, मान्छे यता देख्न पाइँदैन।
बोल्ने न्युमै आउनुभयो क्या बजार?
बोल्ने न्युमा
तपाईँ अब युट्युबमा नि आउनुहुन्छ ल।
डुलाइदिनु भयो नि भाइले नि।
हजुर ल युट्युबमा हेर्नु ल शुक्रबारे बजार भनेर तपाईँहरूको नानीलाई लगाएर।
ल नानी।
ल यस्तरी भिडभाड छ। यहाँ पनि छ हाम्रो। यो बजार त धेरै माथि लाग्दो रहेछ है। हेऱ्यो भिडियो कस्तो लाग्यो त?
हेरे ठिकै ल, मैले सब्सक्राइब पनि टाइम सकिहाल्यो,
माइक छैन आज? सक्यो माइकको?
टाइम सकेको टाइमिङ हुन्छ नि त।
ए टाइमिङ हुन्छ,
मैले सब्सक्राइब गर्दै थिएँ त तपाईँको त्यसलाई, कमेन्ट त अब बिस्तारै गरिहाल्यो।
कमेन्ट पनि गर्नु पऱ्यो नि त अनि। भाइरल हो नि त ऊ त, शनिश्चरे त भाइरल भयो नि त होइन?
सबै बजार हो नि हामी
होइन शनिश्चरको भिडियो हो।
भाइरल भयो।
खतरा सा ऱ्यापर हुनुपर्ने यहाँनिर पसल गरेर अलिक भएन। तपाईँको नाम त के पो साँच्चै?
रवि तेजा।
रवि तेजा। ल रवि तेजाको भिडियो चाहिँ शनिश्चरे बजार खुदुनाबारी बजारको भिडियोहरू हेर्नु होला। शनिश्चरे बजारको भिडियो चाहिँ एकदमै भाइरल छ। यहाँ पनि आउनुहुँदो रहेछ शुक्रबारे बजारमा पनि। माई नगरपालिका होइन यो? माई नगरपालिका कति पो? 4 हो? 4 होइन? हाट बजार सर्च गर्यो भने मेरो भिडियो आउँछ।
ठ्याक्कै सबै पो आउँछ त फेरि।
सब के भन्नुभयो? छिरिङ जिम्मा तामाङ।
ए सोमबार आउनु दाजु, सोमबार आउनु त, जयपुर आउनु, जयपुर
ए सोमबार कता? सोमबार जयपुर, जयपुर बजार लाग्छ।
3 बजीतिर आउनु ल।
ल यहाँबाट कति टाइम लाग्छ?
ए संसारदेखि 10 मिनट हो।
सनसरीबाट जानुपर्छ। ए ल धन्यवाद सबैजना तपाईँहरूलाई। ल यतापट्टि खोसामार भइरहेछ प्याज चाहिँ। कसरी दिनुभयो प्याज? 80 रुपियाँ केजी, 5 रुपियाँ कम। यतापट्टि पनि छ टमाटर। टमाटर चाहिँ कसरी? टमाटर कसरी हो दाइ? 50को 1.5 किलो दिनुभयो। गाजर चाहिँ
गाजर 80 रुपियाँ किलो, 50 रुपियाँ।
यो चाहिँ 50 रुपियाँ पावा लामो खुर्सानी चाहिँ। काँक्रा पनि निस्किसकेको छ है। काँक्रा चाहिँ कसरी हो? यो यतापट्टि पनि थोरै लागेको छ बजार चाहिँ। यहाँ चाहिँ तपाईँहरूलाई यसरी यत्तिकै यहाँनिर चाहिँ भिडभाड देख्नुहुन्छ तपाईँहरूलाई शुक्रबारे बजारमा। यहाँ चाहिँ यतापट्टि पुरै कपडाको लाइन रहेको छ, यसरी देख्नुहुन्छ। यहाँ चाहिँ बिउ बिजनहरू राख्नु भएको छ अङ्कलले। प्याजको बिउ पनि अझै छ। कसरी मुठा दिनुभयो प्याज?
लैजानु भाइ मिलाएर।
कसरी?
50ले बेच्दैछु, 40ले
40ले है। यो अझै रोप्न मिल्छ है? ए यहाँनिर देख्नुहुन्छ तपाईँहरूलाई झुम्काको लाइनहरू यस्तरी, लेडिजको लागि झुम्का चाहिँ यहाँ पनि राख्नु भएको छ अङ्कलले। बेसार चाहिँ घरकै बेसार अङ्कल?
घरकै हो र नि राम्रो।
ए यो चाहिँ
त्यो जिरा रङ मरिचहरू
गरम मसला बनाउनु भयो। ए यो बिउहरू चाहिँ खाने नै हो?
बिउ होइन, यो खाने
ए घरकै हो त हो?
सबै थोक किनेर ल्याएर आफै मिलाएर।
ए आफैले मिलाउनु भयो है। बेसार चाहिँ कसरी छ नि?
बेसार त्यो पावाको 100 छ,
ए घरकै बेसार लोकल हाम्रो।
लोकल राम्रो छ।
ए शुक्रबारकै हो तपाईँ?
होइन,
बिर्तामोडबाट आउनुहुन्छ यहाँ बजार? ए हप्तै पछि आउनुहुन्छ? कुन कुन बजार जानुहुन्छ?
म भोलि संसारे चाराली आइतबार।
आइतबार चाराले। ए कुन ठुलो कुन लाग्छ
ठुलो त लगभग यो तिन ठाउँमा यही नै पर्छ।
शुक्रबारे?
शुक्रबार पनि बिक्री चाहिँ अलि राम्रै हुन्छ।
ए यो बिक्री बेक्री या व्यापार चाहिँ राम्रो हुन्छ यहाँनिर है। तपाईँको नाम भनिदिनु ल।
मेरो मोहन प्रसाद काफ्ले।
मोहन प्रसाद काफ्ले। ल धन्यवाद अङ्कललाई। शुक्रबारेमा राम्रो व्यापारी हुन्छ है?
नामबिन देवी होइन?
हजुर।
हजुरको सब्सक्राइब गरौँ।
ए हेर्नुभएको छ भिडियो? ए ल नाम भनिदिनु न त।
मेरो प्रकाश पौडेल हो, मेरो सित्तली हो पर।
यहीँ हो शुक्रबारे? ए कमेन्ट पनि गर्नु पऱ्यो नि त ल अब।
कमेन्ट गर्छु त नि म त। हजुरको सब्सक्राइब गर्नु।
ल धन्यवाद। यहाँ पनि बाले चाहिँ के के राख्नु, के के राख्नु बाबा?
प्याज खोर्सानी
खुर्सानी राख्नु भयो। बेचिसक्नु भयो क्या? छैन त कि थोरै ल्याउनु भएको थियो?
थोरै ल्याएको।
थोरै ल्याउनु भएको थियो। कति वर्ष पुग्नुभयो?
म
हजुर
80 र 3।
80 र 3। आम्मामा, यो उमेरमा पनि व्यापार गर्दै हुनुहुन्छ? दाँत पनि एउटा मात्रै रहेछ तपाईँको त।
छैन।
सक्यो है। तपाईँको नाम भनिदिनु ल।
बमबहादुर तामाङ।
बमबहादुर के तामाङ हो? ए यहीँ शुक्रबारेको तपाईँ? ए हजुर। कति वर्ष भयो बजार लागेको?
भएन।
30 वर्ष? ए तपाईँले थाहा भएदेखि 30 वर्षदेखि? 30 वर्ष भइसकेको छ यो बजार लाग्न थालेको चाहिँ। यसरी देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि पनि थोरै छ। यहाँ तलसम्म जानेछु म चाहिँ, अनि फेरि यहीबाट फर्किनेछु। यहाँ तन्माहरू देख्नुहुन्छ तपाईँहरूले भने यहाँ चप्पलको लाइन रहेको छ भने यसरी लागेको छ बजार चाहिँ। ल यहीँसम्म लाग्दो रहेछ यो बजार चाहिँ। थोरै अलिकति अगाडिसम्म जाउँ, अलिकति अगाडिसम्म लाग्छ यो बजार चाहिँ। यहाँ पनि छ प्याज टमाटरहरू चाहिँ घुम्दै हुनुहुन्छ।
क्यामेराम्यान
हजुर यो बजार कहाँसम्म लाग्छ?
यो बजार तल छ
अझै तलसम्म लाग्छ? ए आधी पनि भएको छैन?
यो त आधी पनि भएको छैन।
ए म त यहीँबाट फर्किनु पर्यो भनेको त। यताबाट अब सिधै कतातिर जाँदा ठिक हुन्छ?
यता यता उँधो जानु।
ए यताभित्रपट्टि पनि लागेको छ बजार चाहिँ। यता चाहिँ खासै मान्छे चाहिँ भिडभाड चाहिँ छैन। त्यहीँनिर सब्जीमा एकदमै भिडभाड छ भने यतापट्टि चाहिँ तपाईँहरूले शुक्रबारे बजार चाहिँ यसरी देख्नुहुन्छ। यतापट्टि यस्तो छ भने यो बजार चाहिँ अझै तलसम्म घुमाउनु पर्ने भयो तपाईँहरूलाई। यतापट्टि चाहिँ सुनसानै छ, खासै भिडभाड छैन। कपडा पसलको लाइनहरू भएकोले होला। सब्जी मन्डीमा चाहिँ यतिखेर भिडाम भिड नै छ।
कुन च्यानल हो?
नामबेन डिबी। यहाँ चाहिँ मान्छे भिडभाड हुँदैन,
यहाँ त्यति साह्रो हुँदैन, माथि सब्जी लाइनमै हो धेरै।
सब्जी लाइनमै हो है। साँझमा यतिखेर मात्रै होला त्यहाँ पनि भिडभाड त।
डाइरेक्ट उताबाट गाडीबाट माथि नै जानु, माथि नै गाडी पाउँछ। अनि
कपडा पसलहरू सुनसानै छ होइन?
चाडबाडको बेला मात्रै लाग्छ नि।
चाडबाड चाहिँ कपडा बिक्री हुन्छ नि त होइन? तपाईँको नाम?
अञ्जली चापागाई।
अञ्जली चापागाई। ल भिडियो हेर्नु है भरे, भरे होइन भोलि। यहाँ माछा बजार चाहिँ कता लाग्छ?
यता पल्लो लाइनमा।
यो पल्लो रोडमा रोटैमा लाग्छ? ए ल शुक्रबार मात्रै लाग्छ नि यो बजार त होइन?
शुक्रबार मात्रै।
बहिनीले धेरै इन्फर्मेसन दिनुभयो बजारको बारेमा चाहिँ। ल यता त पसल मात्रै रहेछ, मान्छे छैन रहेछ। यहाँको बस स्ट्यान्ड चाहिँ यो हो?
बस स्ट्यान्ड
अँ यहाँ चाहिँ चटपटे देख्नुहुन्छ तपाईँहरूले भने। अब यसरी घुमेर ठ्याक्कै यहाँ निस्कियो। ल शुक्रबारे बजार चाहिँ ल यहाँनिर देख्नुहुन्छ तपाईँहरूले। यो चाहिँ कुन चोक?
यो शुक्रबार नै भन्छ यहाँ पनि।
चोक चाहिँ कुन हो मेन चोक चाहिँ? ल बहिनीलाई धन्यवाद थोरै इन्फर्मेसन दिएकोमा बहिनीलाई। यहाँ चाहिँ बदामहरू देख्नुहुन्छ। शुक्रबारे बजार चाहिँ यो टेम्पो स्ट्यान्ड रहेको छ भने अब सिधै यो लाइनबाट म माथि जानुपर्ने हुन्छ। यहाँ चाहिँ प्याजीहरू बनाउँदै हुनुहुन्छ। ल तपाईँहरूलाई शुक्रबारे बजार चाहिँ घुम्नुभयो, यसरी देख्नुहुन्छ शुक्रबारे बजार। यो बाटो चाहिँ तपाईँहरू सिधै इलाम पुग्न सक्नुहुन्छ। यहाँबाट इलाम चाहिँ 40 किलोमिटर जति माथि पर्दछ भने यताबाट तपाईँहरू खुदुनाबारी हुँदै बिर्तामोड निक्लिन सक्नुहुन्छ भने सुखानीबाट चाहिँ तपाईँहरू सिधै दुर्गापुर र यता सुरुङ्गा पनि निक्लन सक्नुहुन्छ। यो बाटो चाहिँ भेना फ्रेस हाउस भनेर रहेछ यहाँ चाहिँ। ल शुक्रबारे बजार चाहिँ यता चाहिँ मामा फ्रेस हाउस भन्ने रहेछ। यहाँ चाहिँ भेना फ्रेस हाउस रहेछ, यता चाहिँ मामा फ्रेस हाउस रहेछ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। ए यता चाहिँ पोर्क रहेछ। म चाहिँ अघि यतापट्टि भित्रपट्टिबाट आएको थिएँ, त्यहाँ निस्किएँ। अब यता बाहिरपट्टि चाहिँ सुनसानै छ। त्यहाँ सब्जी मन्डीमा थोरै भिडभाड रहेको थियो भने यहाँ शुक्रबारे बजारको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि म चाहिँ सब्जी मन्डीतिर एकचोटि एक सरको छिर्न चाहन्छु साथीहरू। यो चाहिँ कसरी रहेछ केजी किन, यो चाहिँ किन्न पर्ने हुन्छ। यो कसरी हो यो?
त 180 रुपियाँ केजी।
180 नै है?
50 रुपियाँ अर्को जस्तो लागेर क्या, उ त्यो जस्तो लाग्यो।
ए यो सिमले चाहिँ कसरी?
50 रुपियाँ केजी।
सिमले चाहिँ 85 है। यो जोगिदिनु न 1 केजी।
हुन्छ हुन्छ।
यहाँबाट चाहिँ सबै इस्कुसको तल लानु पनि। यहाँ चाहिँ चिकन कटिङ हुँदैछ।
हजुर ल ल
यो त धेरै होला 1 केजी। यसलाई नै आधी बनाउनु मिल्छ?
मिल्दैन
बनाइदिनु न, यही लानु पऱ्यो क्या, यो मन पऱ्यो। झन्डै 2 केजी रहेछ है। 1 केजी बनाइदिनु न।
भाँच्छु ल।
हुन्छ, यताको चाहिँ हालिदिनु न,
ए यो कम तपाईँलाई घाटा हुन्छ नि त।
थपिदिनु न यहाँ 1 केजी बनाइदिनु। यही हालिदिनु न मलाई।
यही
म त टाढाबाट आएको अब।
तपाईँले मलाई अघि भाँचिदिनु भन्नुभयो अनि मैले भाँची पनि दिएँ।
ए ल, यहाँ भिडियो पनि हेर्नु ल, तपाईँको युट्युबमा भिडियो पनि आउँछ अब।
अहिले
शुक्रबारे हाट बजार भनेर हेर्नु भोलि 5 बजे।
त्यत्तिकै हिसाब गरिदिनु कि
1 केजीको हिसाब गरिदिनु न नि।
अलिकति थपिदिन्छु नि त। ल यहाँ हेर्नु न, ढक्क देखाइदिनु फेरि
हुन्छ। तपाईँ माछा बजार कता लाग्छ यहाँनिर?
यहीँनिर हो, यही ठाउँ मात्रै।
ए यही मात्रै हो माछा चाहिँ? तपाईँको नाम भन्ने दिदी?
अँ म त भन्दिनँ।
ल भिडियो चाहिँ हेर्नु है।
ठेकी छ, हर्पे छ, तङ्बाहरू चाहिँ आज छैन।
ए ए
ठेकी, हर्पे अनि फार्महरू छ दही जमाउने।
कहाँनिर यो ट्राफिक भएकोदेखि? तपाईँको नाम भनिदिनु ल।
हजुर, मेरो चाहिँ इन्द्र कुमार विश्वकर्मा होइन, म चाहिँ हडिया बुधबारेबाट हो।
तपाईँको नाम? यहाँ शुक्रबारेको हुनुहुन्छ तपाईँ? ए म पथरी
हजुर कहाँबाट? पथरी कहाँनिर हो र?
बुद्ध चोक। हजुर, पथरी कहाँनिर?
म पनि पथरीकै हो त। मेरो तल शनिसरे गाविस।
ए एकछिन ल ल, यहाँ अब नजिकै रहेछ हामी।
ल ल ल।
तपाईँ यहाँ चाहिँ जलकपुर देख्नुहुन्छ तपाईँहरूले। कसरी यो जलकपुर? 400 रुपियाँ केजी है जलकपुर। यो चाहिँ कुन हो बिगेट? रौँ चाहिँ कसरी छन्? 400 नै हो रौँ पनि है। यो सानो चाहिँ कुन चाहिँ आन्टी? काँडा भएको चाहिँ कसरी? 400 नै हो है सबै। यता पनि यहाँ चाहिँ ठेकीहरू पनि रहेको छ, देख्नुहुन्छ तपाईँहरूलाई। यहाँ ठेकीको धनी चाहिँ छैन रहेछ, तर ठेकी कठुवाहरू तपाईँहरूले यसरी देख्नुहुन्छ। यो रक्सी हाल्ने, दुध घिउहरू हाल्ने तपाईँहरूले देख्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँहरू शुक्रबारे बजार छिर्न सक्नुहुन्छ भने माथिबाट पनि शुक्रबारे बजार चाहिँ पस्न सक्नुहुन्छ। यो बाटो सिधै तपाईँहरू इलाम पुग्नुहुन्छ, 40 किलोमिटर छ यहाँबाट चाहिँ। यसरी यहाँ चिकन यसरी कट।
तपाईँको पैसा चाहिँ लानु न मलाई यहाँ।
तपाईँले के के राख्नुहुन्छ? टमाटर कसरी हो?
50 रुपियाँ केजी। 4 5 5।
ल धन्यवाद तपाईँलाई। यहाँ फर्सी पनि काट्नु, फर्सी चाहिँ कसरी दिनुभएको थियो?
50 रुपियाँ केजी।
ओहो, यो साग चाहिँ हाम्रो यहीँको हो,
माथि रबीको।
रविको? रवि इलाम?
हजुर
यो त झापै पर्यो नि।
यो इलामै हो तर बोर्डर हो।
इलाम र झापाको बोर्डर हो यो। इलाम र झापाको बोर्डर रहेको छ। कहाँबाट चाहिँ इलाम पर्यो यहाँ?
तल गेट अघि जुन जङ्गल छिर्ने बेलामा गेट थियो नि, त्यहीँबाट इलाम पर्यो।
हजुर। ए यो चाहिँ भनेपछि इलाममै पर्छ शुक्रबारे बजार? ए
माई नगरपालिका,
माई त अनि झापा परेन? इलाम, माई नगरपालिका झापा, माई नगरपालिका इलाम।
माई नगरपालिका।
ए ल धन्यवाद तपाईँलाई। यहाँबाट बजार छिर्नु पऱ्यो एकचोटि सर र इस्कुसको तरुल पनि किनियो। यहाँ पनि देख्नुहुन्छ तपाईँहरूले प्लान्ट चाहिँ, ल यसरी देख्नुहुन्छ प्लान्ट चाहिँ। ल यहाँ चाहिँ किरानाको सप रहेको छ भने पुरै बिस्कुट्सहरू पनि देख्नुहुन्छ तपाईँहरूले। ल यहाँबाट पस्नु पऱ्यो। अघि चाहिँ म उताबाट निक्लेको थिएँ भने उताबाट निक्लेर यता गएको थिएँ। अब सिधै यहाँबाट यसरी जानु पऱ्यो। यतापट्टि इलाममा पर्दो रहेछ यो बजार चाहिँ, मैले झापा भनिरहेको थिएँ। यतापट्टि चाहिँ सुनसानै रहेको छ साथीहरू। र यो बजार चाहिँ झापा र इलामको बोर्डरमै पर्ने रहेछ, तर यो बजार चाहिँ इलाममै पर्दो रहेछ। ठ्याक्कै यसरी देख्नुहुन्छ तपाईँहरूले। यहाँ पनि किनमेल भइरहेको छ भने यताबाट पस्यो भने तपाईँहरू ठ्याक्कै उता सब्जी मन्डी पस्नुहुन्छ। यहाँबाट चाहिँ आमाले यहाँ यसरी सपिङ गरेर फर्किँदैन। जडीबुटीहरू आमा, कताको जडीबुटी हो यो?
यो पहाडको
कुन पहाडको हो? कुन पहाडको हो?
यो शङ्खसभातिर।
ओहो, शङ्खसभा कता तपाईँको? शङ्खसभा कता?
शङ्खसभा खातबारीतिर।
हजुर, खातबारी? ए हे ल, शङ्खसभा खातबारीबाट यहाँ व्यापार गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पुरै खुकुरीहरू, खुर्पाहरू पनि रहेछ। कसरी त यो खुकुरी? 3000को खुकुरी है यो। आहा, सिरुपाती खुकुरी। यो सानो चाहिँ 2200 है। यसले चाहिँ के काट्ने होला त्यस्तरी? सोको लागि है, सजाउनलाई। आहा, यहीँ बनाउनुहुन्छ, यहीँ बेच्नुहुन्छ? नेपालमा बनिने सामान भनेको यिनीहरू मात्रै हो, हो किन भन्नु त दाइ? दाइको नाम भनिदिनु ल। राजु गहतराज। निकाल्नु त हेरौँ अङ्कल। अह, यस्तो गर्नु न, यस्तो गर्नु न। ल, ए डाउहरू चाहिँ कसरी पर्यो दाइ? 1500, 1200, 800 है। यो चाहिँ खुर्पा होइन, यसरी फाड्ने। कति पर्छ यसको चाहिँ? 750 है। बिँड पनि कति मजाले हाल्नुभएको। आहा, आफै हाल्नुहुन्छ बिँड पनि? सबै आफै गर्नुहुन्छ है? सबै आफ्नै मेड है। आहा, बाहिरको भनेको यहाँ यो रहेछ एउटा। यो चाहिँ ओदानलाई चाहिँ कति पर्यो अङ्कल दाइ? ओदानलाई? हजुर। अन्त कहाँ ओदान? चिम्टा चाहिँ 350, 150मा आयो चिम्टा। अह, ती राम्रो राम्रो हँसिया पनि बनाउनु भएको रहेछ यहाँ त। कति राम्रो बिड हो यसको त। 450 पऱ्यो यसलाई। खुर्मी भन्छ यसलाई, खुर्मी। ए अँ, साकेलातिर बोक्ने। ए यसको दाप पनि हुन्छ नि। ए ल, धन्यवाद दाइलाई, धेरै भनिदिनु भयो। र फेरि पनि म चाहिँ यही सब्जी लाइनतिर पसेको छु। यहाँबाट माई नगरपालिका 4, माई 4 इलामको हाट बजार घुम्दै हुनुहुन्छ तपाईँहरू। झापा र इलामको बोर्डरमा पर्छ साथीहरू यो बजार चाहिँ। ल खै यता छिरौँ बहिनी। यसरी अहिले अलिकति भिडभाड भएको छ बजारमा। यो त इलाम पो पर्दो रहेछ त नि। झाप
आयो आयो आयो, कालो अङ्गुरको पालो 100मा आधी किलो हालो, जल्दी जल्दी डालो।
फेरि एउटा हान्दैन,
कालो अङ्गुरको पालो 100मा आधी किलो हालो, अङ्गुर त पनि कालोकै पालो।
यति सकिएको।
पालो 100मा आधी किलो हालो।
यो चाहिँ स्याउ कसरी हो यो चक्लेटी? 100 रुपियाँ होला, अरू के के होला। ल लाग्यो। हेर्दैछौ, मेरो स्टोरेजै फुल भइसक्यो,
यही हो तपाईँको लिङ्क चाहिँ।
हाटै भएको छैन अनि।
यसले आज हातले छ नि। हात।
ए झुम्का हाट बजार आइहाल्यो।
यहाँ संसारको हाम्रो पहिला हेर्न लुगा।
ए तिम्रो अरू के के छ यहाँ? लाने कुरा छैन? मैले लाने कुरा केही तराई पाउने सामान, पहाडको सामानहरू केही छैन यहाँ।
मन्डे आउनु न, मन्डे जयपुर
ल जयपुर 3 बजे जयपुर हाट बजार। आमाको अघि मैले लिइसकेको। ल आमा धन्यवाद, राम्ररी बस्नु होला, अझै 100 वर्ष बाँच्नु तपाईँ,
धन्यवाद भाइ, धन्यवाद। हवस् हुन्छ,
अझै 20 वर्ष चाहिँ यो हाट बजारमा देख्न पाऊँ तपाईँलाई।
हवस् भाइ।
ल यहाँ चाहिँ अक्कबरे पनि रहेको छ। ओहो कसरी दिदी यो?
हजुर, 100 रुपियाँ पाउ।
100 रुपियाँ पाव है अक्कबरे चाहिँ। कताको अक्कबरे हो नि यो?
इलामतिर चाहिँ हक्का तपाईँहरूकै गाउँतिर,
इलामकै हो है। यो पनि इलामै हो त नि।
तपाईँहरूकै गाउँतिर त भन्दैछु त।
हाम्रो गाउँ त मोरङतिर परेर फेरि।
ए मरङ पर।
हजुर। ल अब भने यो साइडबाट चाहिँ म अगाडि बढ्नेछु। यहाँनिर अघि अलिकति भिडभाड थियो, अहिले भने अलिकति सुनसान छ। र यताबाट साग चाहिँ यहाँको प्योर साग, तपाईँहरूले अर्ग्यानिक सागहरू भेटाउनुहुन्छ तपाईँहरूले। र इस्कुसको जरा पनि अर्ग्यानिक नै हो। यहाँ जुस मिठाई प्याक प्याक गर्दैछ भने यतापट्टि कपडा मार्केट रहेको छ। अब भने यो साइडबाट ठक्क निक्लिनु पर्ने हुन्छ।
र तपाईँहरूलाई आज शुक्रबारे इलामको भिडियो चाहिँ कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो बजार चाहिँ म जान र पुग्न सक्ने ठाउँ रहेछ भने अवश्य गएर एक्सप्लोर गर्नेछु साथीहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहे। See you next vlog, next video.